विशेष गरी दोलखा भीमसेनलाई पसिना आइसकेपछि जति धेरै कुरा उठे ती कुराको उहाँले हेरेर जोखाना हेरेर अर्थात् गुरुलाई बोलाएर जे भन्नुभयो त्यो पुग्दै गएपछि हामी फलोअपमा रहेका छौँ। यति बेला इलामबाट हराएको निर्भिक तामाङ निकै लामो भनौँ लगभग एक वर्ष पुगिसक्दा पनि नभेटेपछि यसैमा कुरा गर्नेछौँ। यति बेला निर्भिक तामाङ हिजो धामी झाँक्रीहरूले भनेअनुसार अर्को बुद्धको रूपमा आउँदैछ, 6 वर्ष 6 महिनापछि आउँदैछ भन्दै र जसरी आश गरेका थिए अहिलेसम्म भेटिएका छैनन्। तपाईँको ध्यान दृष्टिले भनिदिनुहोस्, आम जनतालाई प्रश्नाइदिनुहोस्, कस्तो अवस्थामा छन् निर्भिक, साँच्चीकै आउँदैछन्?
यस विषयमा मैले धेरै अगाडि जुन बेलामा तुरुन्तै निर्भिक हराउनु भयो त्यो बेलामा मैले भनिसकेको छु र फेरि आज पनि त्यो कुरालाई रिपिट गर्दैछु। मैले उहाँलाई भनेकै थिएँ यो 81 सालभित्र सम्भवै छैन उहाँलाई भेट्नु। र दोस्रो बुद्धको कुरा गर्नुभयो, यो चाहिँ असम्भव कुरा हो, होइन, यो हुनै सक्दैन, होइन।
अब हिजो मिडियाबाजी भइसकेपछि धेरैले आश गरेका कुरा थिए, अहिले देख्न सक्नुहुन्छ उनी जीवित छन्?
मानिस त जीवितै होलान्, होइन, जीवितै जस्तो देखिन्छ हेर्दाखेरि। उहाँको केही कपडाहरू यस्तो पाएको भए म यथार्थ सत्य के हो त्यो भनिदिन सक्थेँ, त्यो मैले अझसम्म हासिल गर्न सकेको छुइनँ। तर त्यही बेलामा विभिन्न धेरै मिडियाहरूले निर्भिकका बारेमा मलाई धेरैचोटि सोध्नुभएको थियो। मैले यो अहिले तुरुन्तै सम्भव छैन, होइन, केही साल केही समय लाग्छ, होइन, भेटिनै गाह्रो छ मलाई, एकदमै गाह्रो छ।
भनेपछि फर्किने चान्स छैन?
त्यो चान्सै नभएको त भन्न सकिँदैन, तर तुरुन्तै मैले अघि नै भनिसकेँ उहाँको कपडाहरू केही उहाँको चिनारीहरू भइदिएको भए उहाँ फर्किने नफर्किने अर्थात् लाइफ हुनुहुन्छ हुनुहुन्न, होइन, उहाँ कुन सङ्घालमा फसिराख्नु भएको छ भन्ने कुरा म भनिदिन सक्थेँ। तर त्यो नपाएको कुरा र मैले आफ्नो ध्यान दृष्टिबाट हेर्दा र भीमेश्वर बाबासँग मैले बारम्बार सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो दोस्रो बुद्धको रूपमा आउने, यो बनझाँक्री सुनझाँक्रीले लिएर गएको भने यो सबै वाहियात हो, होइन, उहाँ कुनै मनुष्यको हातमा पर्नु भएको छ, होइन, उहाँलाई एउटा भनौँ न कामदार मजदुर अथवा कुनै हिसाबमा राखिएको छ भन्ने कुरा देखिन्छ।
कुन दिशापट्टि?
उहाँ चाहिँ ठ्याक्कै उहाँ बसेको स्थानबाट पश्चिम दिशातिर जानुभएको छ। हुनसक्छ सम्भवतः इन्डिया, बङ्गलादेश, यतापट्टि श्रीलङ्का, बर्मा यस्तो साइडतिर देखिन्छ, नागाल्यान्ड यो साइडतिर देखिन्छ।
सानैदेखिको उहाँको हावभावले गर्दा धेरैले चोखो निदो भएकै कारण देउताले लग्यो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ देख्नुहुन्न तपाईँले? त्यो असम्भव।
असम्भव।
उहाँमा शक्ति थियो त्यो के देख्नुहुन्छ? फोटो हेरेर थाहा पाउनुभयो?
उहाँको फोटो हेरेँ, उहाँमा दैविक शक्ति थियो, जन्मिँदैखेरि दैविक शक्ति भएर जन्मिनु भएको हो। तर जुन हिसाबले दैविक शक्ति थियो र उहाँलाई सिद्धता गराउनु थियो, होइन, उहाँको मातापिताले त्यो अनुसार उहाँलाई हिँडाउनु भएन, त्यसैले उहाँ क्षणिक गायब हुनुभयो, होइन। त्यहाँपछि अब भेट्ने भनेको धेरै कम सम्भावना छ, तर यो साल चाहिँ छैन।
तपाईँले भन्नुभयो 81 सालसम्म चाहिँ भेट्न सक्ने वातावरण छैन, त्यसपछिबाट त होला नि, त्यसपछिबाट यति समयभित्र चाहिँ आयो भने आउँछ है भन्ने खालको केही छ? तपाईँले केही देख्नु भएको छ?
भयो, 81 सालपछि 28 महिनाभित्रमा उहाँ भेटियो र केही खबर आयो भने आयो, होइन, आएन भने धेरै लामो जान्छ। It has been too late भने जस्तै, होइन, धेरै लामो समय जान्छ उहाँको यथार्थ सत्य पाउनुको लागि।
भनेपछि अझै पनि आश चाहिँ गरौँ उहाँ जीवितै हुनुहुन्छ।
आश गरौँ।
घरबाट पश्चिम भन्नुभयो।
हजुर।
चाँडै ल्याउनको लागि अर्थात् परिवारसँग भेटाउनको लागि त्यस्तो कुनै ध्यान तपस्या
छ, तर उहाँको परिवारहरू आउनु पर्यो। र मैले अघि नै भनिसकेँ उहाँको नधोएको अझ भित्री शरीरमा युज गरेको, होइन, जस्तै भित्र लाउने टी सर्ट बनेनहरू हुन्छ, अर्थात् उहाँको कपाल, होइन, यस्ता कुनै कुराहरू मैले भेटेको भए ठ्याक्कै भनिदिन्थेँ के कस्तो कुन अवस्थामा हुनुहुन्छ त्यो भन्ने, त्यो मैले पाएको छुइनँ। र जनताले साँच्ची नै निर्भिकलाई माया गर्ने हो भने यो म्यासेज चाहिँ सेयर गरेर उहाँको मातापिता, उहाँको छिमेकी, नजिकका मानिसहरूलाई सम्म पुर्याइदिनुहोस् र उहाँलाई एकचोटि आउने वातावरण मिलाइदिनुहोस्।
होइन, आफन्त सकेसम्म आफ्नै आमा बुवा होइन, र अर्थात् जुन हातबाट उहाँ छुट्टिनु भएको थियो त्यो व्यक्ति होइन, जसलाई केही समय कस्टडी पनि राखेको थियो।
उहाँको आफन्त। हो।
मैले त्यही बेलामा भनेको थिएँ, वाहियात हो, उहाँको कुनै हात छैन, मानिसलाई यसरी दुःख दिनु हुँदैन, निर्दोष मान्छेलाई होइन, उहाँलाई थुरेर मात्रै पत्ता लाग्ने केही छैन, केही हुनेवाला छैन भनेर भनिसकेको थिएँ होइन। त्यही बेला हराएको बेलामै तपाईँहरूले यो खोज्नु सक्नुहुन्छ, किनभने विभिन्न युट्युब च्यानलहरूमा छ होइन।
हो।
त्यही कारण अहिले नै तपाईँहरू जुन इन्टरभ्यू लिइराख्नुभएको छ यही च्यानलमा पनि छ, त्यो समयमा को भिडियो खोज्नुभयो भने मैले यथार्थ सत्य जे बोलेको छु त्यही नै हो।
त्यसबिचमा कहिले आउनु भएन तपाईँको सपना, तपाईँको ध्यानमा निर्भिक यस्तो ठाउँमा छ भन्ने खालको कुनै त्यस्तो तपाईँको गुरुले भनौँ ध्यान तपस्यामा कहिले देख्नुभयो?
जब मिडियाहरूमा ठुलो हाइलाइटिङ भएर बारम्बार एउटै प्रश्न तपाईँको मिडियाले सोधिराखेपछि मैले ध्यान दृष्टिबाट हेर्दा उहाँ कुनै एउटा गुफा जस्तो एकान्त ठाउँमा, अँध्यारो ठाउँमा देखेको थिएँ मैले होइन। त्यहाँपछि सेकेन्ड स्टेप उहाँलाई कुनै एउटा सुन्दर बगैँचा र पार्कमा भेटेको थिएँ होइन। त्यहाँपछि मैले देखेको पनि छुइनँ र त्यो हेरिराख्ने मसँग समय पनि भएन।
भनेपछि दोस्रोचोटि तपाईँले खोजी पनि गर्नु भएन, उहाँको परिवारले पनि तपाईँसँग सम्पर्क गर्नु भएन र त्यसपछि
मैले चाहेको थिएँ उहाँको परिवारहरू मसँग आइपुगोस् र जनताले धेरै चाहिँ माया गरेर यो भिडियोहरू सेयर गरेर यो आवाज त्यहाँसम्म पुगोस् होइन, र ती व्यक्तिहरू म कहाँ आउन्, विशेष गरेर उहाँको साइली आमाको जोसँग जानुभएको थियो र उहाँको हातबाट उहाँ नै आउनुभयो भने होइन निर्भिक आउँथ्यो।
त्यति बेला चाहिँ
अझै पनि म च्यालेन्ज दिएर भन्छु होइन, उहाँको आमा बुवा अर्थात् साइली आमाको जहाँबाट छुट्नु भएको थियो त्यो ठाउँको मान्छे आयो भने म 28 महिनाभित्रमा होइन निर्भिकको यथार्थ सत्य भनिदिन्थेँ। उहाँ जीवित मृत्यु आउने नआउने, कति महिना कति दिन कति गते होइन, कुन बार उहाँ आउनुहुन्छ अथवा आउनुहुन्न म भन्न सक्थेँ।
के ल्याउनु पर्छ? तपाईँले त भित्र लगाएको सकेसम्म नधोएको भन्नुभयो, त्यसको अलावा परिवारले तपाईँलाई के दिनुपर्छ, के ल्याइदियो भने चाहिँ ठ्याक्कै तपाईँले जसरी ठोक्का गरेर भन्नुभएको छ 28 महिना, त्यसरी कुनै केही सामानहरू छ ल्याउनै पर्ने अति आवश्यक?
त्यो मैले अघि नै भनिसकेँ, भित्री लगाएको कपडा नधोएको हुनु पर्यो अथवा उहाँको कपाल, त्यो चाहिँ एकदमै खरो तरिकाले गर्ने हो। अरू भनेको चिना अब त्यो जन्ममिति भन्ने चाहिँ त्यसले 100% दिन सकिँदैन तपाईँको।
यसको मतलब
विशेष गरेर चाहिँ उहाँको कपडा चाहियो मलाई, त्यति हो।
अनि राति 12 बजे नै जानुपर्ने हुन्छ त्यसको लागि,
औँसीको दिन रातको 12 बजे नै गर्नुपर्ने हुन्छ। उहाँहरूलाई जगाएर त्यो स्थानमा पुऱ्याएर उहाँको म्यासेज ल्याउनुलाई त्यो समय चाहिन्छ तपाईँको, छैन।
नत्र सम्भव छैन। अब यस्ता धेरै बालकहरू हराइरहेका हुन्छन्, निर्भिक अलि मिडियामा आएकै कारणसम्म त चर्चामा आएका होलान्। कहिले त्यस्ता व्यक्तिहरू आउनु भएको छ, परिवारहरू मेरो बालबच्चा हरायो भने
धेरै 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 धेरै
खोजेर नि ल्याइदिनु भएको छ?
सम्पर्कमा ल्याइदिएछु। कतिहरू धेरै चाहिँ यो युरोप, अमेरिका, अस्ट्रेलियातिर गएका छोराहरू यहाँबाट पठायो, पैसाहरू खर्च गरेर पठायो होइन, त्यहाँ गएपछि सम्पर्कविहीन हुने यस्ताहरू छन्। त्यो त तत्कालै पनि मैले एक महिना अगाडि नै 2 वर्ष हराएको छोरा गुमनाम भएको, कलसल केही नगरे उहाँको छोरासँग सम्पर्क भएको छ होइन, भेटघाट भएको छ। उहाँको आमा बुवा हिजो पनि आउनुभएको थियो र पटक पटक आइराख्नुहुन्छ होइन।
ए भनेपछि तपाईँ भीमेश्वर बाबाले दिनुभएको शक्तिले मान्छे ल्याउने होइन कि त्यो ठाउँमा छ भनेर चाहिँ दिशा देखाइदिने।
दिशा देखाइदिने र सम्पर्क गराइदिने हो,
त्यसपछि यस बिचमा कति पैसा लिनुहुन्छ तपाईँ?
एक रुपियाँ पनि लिँदैन, निःशुल्क
निःशुल्क? सम्भव छ अहिलेको जमानामा निःशुल्क कसैलाई सेवा गर्न, उपचार गर्न?
छ। आफ्नो व्यवसाय हुनु पर्यो। कसैले त्यसलाई पेसा बनाउँछ भने त्यो फेरि सत्य हुँदैन। मेरो जस्तै आफ्नै व्यवसाय छ, म राज्यलाई कर तिर्छु होइन, मलाई खानापिनालाई दुःख छैन, म ढ्याङ्ग्रो ठटाएर मेरोमा आउनुहोस् है भनेर त्यो एडभर्टाइज गरेर पसल राख्नुपर्ने जरुरत छैन मलाई। म शुद्ध भाव र सिद्ध भावले काम गर्छु र त्यसैले मेरो प्रत्येक बाणीहरू चाहिँ पुरा भइरहेको छ। यदि म पनि त्यही दिशामा लाग्ने होइन भने मेरो पनि बाणीहरू सिद्ध हुँदैन। अझसम्म तपाईँहरूकै मिडियाबाट धेरै व्यक्तिलाई, रवि, प्रचण्ड, दुर्गा प्रसाई, हाम्रो प्रकाश भुजेल होइन, र केही व्यक्तिहरूलाई मैले भनेकै थिएँ होइन।
ए साँच्ची तपाईँले प्रकाश भुजेलको दुर्घटना हुनुभन्दा केही दिन अगाडि तपाईँले म्यासेज गर्नुभएको थियो अरे, तर प्रकाश भुजेलले हेर्नु भएन भन्ने भनाइ हो कि के हो? यो आम जनताले बुझ्ने प्रयास गरेका थिए।
अहिले नै तपाईँहरूकै जुन यो मिडियाले खिचिराख्नुपर्छ त्यही मिडियाहरू मार्फत र ट्रु न्युजबाट पनि मैले प्रकाश भुजेललाई 4 महिनाभित्रमा तपाईँ जेल जानुहुन्छ, यो भदौतिरको घटना होला, भदौ असोजतिरको, होइन जमरा, म यही मन्दिरमा बसेर जमरा ऊ राखिराखेको थिएँ, त्यही बेला मैले भनेको थिएँ र फेरि उहाँलाई गएर पनि भेटेर भने होइन।
तपाईँले चाहिँ खास विशेष गरी चर्चित व्यक्तिहरूको मात्रै जोखाना भविष्यवाणी हेर्नुहुन्छ कि तपाईँलाई ध्यान दृष्टिले त्यो चर्चित व्यक्तिलाई यो हुँदैछ है सम्झाइदिए है भनेर धर्मगुरु अथवा तपाईँको गुरुले चाहिँ म्यासेज गर्नुहुन्छ?
अनि म सबैको सक्छु, तर यो यिनीहरूको चाहिँ सम्झौ है, यिनीहरू अलिकति धेरै उग्र भएको छ होइन, यिनीहरूले ठुलो क्षति पुग्नु, जो कोही पनि मसँग आएर चाहिँ गर्नु भने फेरि मानिसहरू यस्ता हुन्छन् कि आज दिन्छन् र भोलि नै मलाई भनिदिनु भन्नुहुन्छ, त्यो असम्भव छ।
ए
मैले अघि नै भने समय चाहियो, औँसीको रात हुनु पर्यो, त्यो बेला मैले हेर्नु पर्यो र बल्ल भन्नु पर्यो। यो चर्चित व्यक्तिहरूको चाहिँ कस्तो भने धेरै मिडियाहरूमा आइराख्ने र उहाँको अनुहार, उहाँको स्वर, उहाँको बोलीहरू चिनिराखेको कारणले गर्दाखेरि मलाई उहाँहरूको फोटो यस्तो चाहिँदैन कि उहाँहरूलाई म भिजुअलाइज गर्न सक्छु, मेरो त्रिनेत्र खोलेर हेर्न सक्छु र भीमेश्वरसँग क्वेसन गर्न सक्छु। क्या जुन व्यक्ति गुमनाम छ, उसको नामै सुनेको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्पेसल टाइम चाहिन्छ। तर म ठ्याक्कै भनिदिन्छु, जो मान्छे म कहाँ आओस् त्यो मान्छेले मलाई भन्नुहोस्, 28 दिन चाहिँ मलाई समय लाग्छ ध्यान दृष्टिले हेर्न, त्यहाँपछि म भनिदिन्छु यदि मैले भनेको वचन पुरा भएन भने मृत्युदण्ड स्वीकार्न तयार छु। यतिसम्म सत्य छ, यतिसम्म। भीमेश्वरकै कुरा गर्दा भीमेश्वरको पसिना आएपछि केही दुर्घटनाहरू भएको थिए, बस, प्लेन, त्यहाँपछि विभिन्न मिडियाबाट मलाई सोध्नु, यो त केही पनि होइन, यसको 10 गुणा बढी क्षति हुँदैछ होइन, याद गर्नु।
हो। अझै हुँदैछ।
होइन त्यो बेलामा मैले भनेको थिएँ होइन।
ए हजुर।
हुन त तपाईँलाई भनिसकेँ त मैले, यो 63 पछि फेरि 83 हेर्नुहोस्,
ए
84 आउँदैन भनेर भनेको कारण के 84मा चुनाव हुँदैन भनेर मैले बारम्बार भनिसकेको छु। त्यही भएर मैले ठोक्का हो, मैले रविजीलाई बारम्बार भने, मैले मिसन 84 मिसन 84 नभन्नुहोस् सर, तपाईँको भिजनै छैन।
ठोक्का हो यो कुरा ठोक्का हो।
मिसन 84 आउँदै आउँदैन भने मतलब मिसन 84 साल नआउने होइन, त्यो साल त आउँछ, तर त्यो सालमा चुनावै हुँदैन कि।
अब यो सँगै दुर्गा प्रसाई पनि तपाईँले यसभन्दा अगाडि पनि दुर्गा प्रसाईको बारे भविष्यवाणी हेर्नुभयो, उहाँको भित्र बस्दा पनि तपाईँले धेरै कुरा भन्नुभयो, सम्भवतः छुटी पनि सक्नु। अहिले हिजोको कुरा आज मिलेको छ, अब फेरि दुर्गा प्रसाई कहिले जेल जान्छ?
उहाँको फेरि जाने योग चाहिँ छ है, छ।
छ। अब कति महिना त्यो भन्न मिल्छ ताकि यो भिडियो उहाँले हेरेर अलिक सजग होस्।
उहाँलाई मैले, उहाँसँग मेरो एकदमै राम्रो व्यक्तिगत चिनाजानी भएको कारणले गर्दाखेरि उहाँलाई मैले पहिलोचोटि पनि भनेको र दोस्रोचोटि पनि यही मन्दिरबाट मैले उहाँलाई फोन गरेर, गुरु दुर्गा सर, तपाईँ मैले दरबार घेरेको देखेँ होइन, तपाईँ दरबार घेरेको देख्नु भनेको यो उहाँको नागरिक बचाउ महाअभियान छ नि, धर्म संस्कृत होइन, यो चाहिँ यसलाई घेराउ हालेर बाधा पुऱ्याएको देखेँ मैले। त्यो कारणले गर्दाखेरि तपाईँलाई समात्छ, सजग भएर बस्नुहोस् है, ढोका लाएर बस्नुहोस् है मैले भनेकै थिएँ। उहाँ देवीको भक्त हो, उहाँले कहिले पनि झुट बोल्नुहुन्न होइन, तपाईँ गएर उहाँ आफैलाई सोध्न सक्नुहुन्छ होइन, त्यो छ। र फेरि पनि जाने योग छ उहाँको होइन,
यो दुर्गा प्रसाईलाई ग्रहदशाले चाहिँ यो खालको उदण्ड मच्चिने सोच आएको हो कि साँच्चीकै उहाँमा परिवर्तन गर्ने एउटा क्षमता, त्यो भविष्य, त्यो एउटा हस्तरेखामा कसैले पहिले भनिन्छ नि छैटौँको दिनमै लेखेको हुन्छ भन्छ। दुर्गा प्रसाईले जसरी सपना देख्नुभएको छ नेपाल हाँक्ने, त्यो छ त उहाँमा कि यो बोलीकै कारण मिडियाकै कारण मात्रै चर्चामा आउनु भएको?
छ। होइन, त्यो छ, त्यो शक्तिशाली व्यक्ति पनि हुन् उहाँ, साँच्चीकै दुर्गा हुन् र उहाँलाई मैले भनी पनि सकेको छु होइन, उहाँले त्यो स्वीकार्नु पनि भएछ।
साँच्चीकै दुर्गा हुन्?
उहाँ राजा होइन, राजकुमार बन्ने योग छ उहाँको।
भन्नाले के हो, राजकुमार कसरी भयो त?
राजकुमार भनेको आफू शासक नभइकन, होइन, आफू शासनको बिडो नथापिकन यो व्यवस्थालाई परिवर्तन गरेर ठ्याक्कै सुम्पिदिने, जसरी भुटानका राजाले मेरो समय पुग्यो भनेर छोरालाई दिनुभएको थियो नि, त्यस्तै गरेर उहाँले कुनै पनि एउटा व्यक्तिलाई हस्तान्तर गरिदिने, जसरी गणेशमानले गर्नुभएको थियो त्यसरी नै गर्ने हो।
ए हो। अब हिजोको गणेशमानसँग आजको दुर्गा प्रसाईलाई तुलना गर्न मिल्छ?
हजार गुणा माथि,
अहिलेका
हजार गुणा माथि।
कसरी माथि पर्यो त?
होइन,
उहाँले त राज्यबाट लगेको पैसा तिर्दिन भन्नुभएको छ।
कसरी उहाँले तिर्छु वातावरण मिलाइदिनुपर्छ भनेर जसरी जीवीले भनिरहेको छ,
ए अनि जनताले चाहिँ लगेको 20 लाखभन्दा माथि चाहिँ तिर्ने, 20 लाखसम्मको ऋण तिर्न पर्दैन भन्ने त्यो नेपालले सक्छ त? त्यो सपना उहाँको पुरा हुने?
सक्छ। यो भ्रष्टाचारीहरूले स्विस ब्याङ्कमा राखेको पैसा मात्रै फिर्ता लिने हो भने त्यो 10 गुणा बढी सक्छ।
ए उताबाट पैसा फिर्ता ल्याएर चाहिँ यहाँको मिना गराउने, तर नेपालको आर्थिकले चाहिँ सक्दैन।
होइन होइन, एक पैसा पनि नेपालको आर्थिकमा खर्चै हुँदैन, उल्टो नेपाल र नेपालीलाई फाइदा हुन्छ। तर जति पनि आज स्विस ब्याङ्कमा, दुबईमा, सिङ्गापुरमा गैर कानुनी हिसाबले लगानी भइराखेको छ नि, त्यो मात्रै फिर्ता लियो भने पुगिहाल्छ नि, अरू केही गर्नै पर्दैन।
अहिले अब धेरैले राजा चाहियो भन्छ, राजाको एउटा जिम्मेवारी बोकेर हिँडेको जस्तो पनि देखिन्छ दुर्गा प्रसाईलाई। राजा फर्किन्छ नेपालमा
विद्या यो माटोको माग हो, फर्किन्छ, अवश्य फर्किन्छ।
कति सालमा?
84 भन्दा अगाडि नै राज संस्थाको नाममा आउँछ।
हिजो 80 सालमा जसरी एउटा भविष्यवाणी गर्ने युवा ज्योतिषीले भविष्यवाणी गरेर फेल हुनुभयो, भोलि तपाईँ फेल हुने सम्भावना छ कि छैन? छुट छ तपाईँलाई फेल हुने?
छैन,
त्यसो भए राजा फर्किन्छ 84 भित्र।
फर्किन्छ।
फर्केन भने के गर्नुहुन्छ?
त्यो बेलामा सोध्नुहोस् न,
अघि भनेको जस्तो फाँसी चाहिँ तपाईँ स्वीकार्नुहुन्न।
किन स्वीकार्ने?
ए राजा फर्केन भने फाँसी तपाईँलाई दिए हुन्छ?
अवश्य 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 अवश्य। मैले बोलेको प्रत्येक कुराहरूमा म आफू पुगेन भने सजायको भाग्यदार हुनेछु।
यो छोटो लोकप्रियताको लागि बोल्दै हुनुहुन्छ कि साँच्चीकै ध्यानले बोल्दै हुनुहुन्छ कि तपाईँमाथि प्रश्न चाहिँ उठ्छ?
किन आजसम्म तपाईँहरूको मिडिया मार्फत सयौँभन्दा बढी चाहिँ मैले गरेँ, कुनै फेल भएको छ?
छैन।
होइन। लोकप्रियता किन कमाउनु पर्यो मलाई, के को लागि? मैले त यथार्थ सत्य यो हो, होइन, भविष्यवाणी यो हो, होइन, यो पुरा हुन्छ भनेर सचेत मात्रै गराइदिने हो। मलाई लोकप्रियता किन कमाउनु पर्यो? म त लोकप्रियता त्यति नै कमाइराखेको छु। जनताको सेवा गर्छु, मजदुरहरूको सेवा गर्छु, भुइँ मान्छेको आवाज उठाउँछु। जहाँ गए पनि मलाई हाई हाई छ, कसैलाई जस्तो चोर देश छोड भाग भाग भनेर लखटेको छैन भने मलाई त्यो कुरामा चिन्ता नै छैन कि मैले यो कुराहरूमा लोकप्रियता कमाउनुपर्छ भनेर।
अन्त्यमा यो भिडियो हेर्दै गर्दा धेरैले तपाईँसँग तपाईँले गर्नुभएको कुराकानी, तपाईँको भविष्यवाणी मिलेपछि उहाँहरूको पनि जिज्ञासा होला। उहाँहरूले जिज्ञासा राख्न अथवा तपाईँलाई भेट्नलाई चाहिँ के छ तपाईँको माध्यम?
माध्यम मेरो फोन नम्बर छ, मेरो फोनमा फोन गर्नु सक्नुहुन्छ। तर म एउटा चाहिँ प्लिज उहाँहरूलाई के भन्छु भने अहिले तुरुन्तको तुरुन्तै मेरो हेर्दै यो गर्दै भनेर मलाई प्रेसर दिनु भने त्यो म सक्दिनँ, होइन, समय चाहिन्छ, होइन।
हो,
आउनुहोस्, कन्ट्र्याक्ट गर्नुहोस्, मैले सकेको र सम्भवतः म उहाँहरूलाई गरिदिन्छु।
भन्न मिल्छ फोन नम्बर यहीँ भनिदिनुहोस्।
मिल्छ मिल्छ मिल्छ। 98 60 40 69 47, 9860406947।
दर्शकबिन, यति बेला हामी चर्चित, शक्तिशाली तथा भूत भविष्य र वर्तमान छर्लङ्ग भन्न सक्ने गुरु भीमेश्वर गुरुकोमा छौँ। तपाईँहरूकै निरन्तर जिज्ञासाको फलोअपको लागि आएका छौँ र सम्भवतः उहाँले जे जति भन्नुभयो तपाईँको मनमा लागेका प्रश्नहरू पनि छन् भने उहाँसँग उहाँले दिनुभएको टेलिफोन नम्बरमा सम्पर्क गरेर आउनुहोला र केही प्रतिक्रिया छ भने हामीलाई पनि तल प्रतिक्रिया राख्न नबिर्सनुहोला।
सबैभन्दा राम्रो त तपाईँहरूको मिडिया छ, मिडियामा कमेन्ट लेखिदिनु, सक्दो कमेन्ट लेखिदिनुहोस्। तपाईँहरू केही चाहनुहुन्छ भने तपाईँहरूको मिडिया मार्फत कमेन्ट लेखिदिनुहोस् र तपाईँहरूले पनि मलाई यो जानकारी दिनुहोस्, भीमेश्वर गुरु चाहिँ यस्तो यस्तो कमेन्टहरू आइराखेको छ, यसको बारेमा अलिकति ध्यान दिएर तपाईँले भनिदिनु होला भनेर तपाईँहरूले मलाई भन्नुहोस्। किनभने म सबैको कमेन्ट हेर्न पनि भ्याउँदिनँ, म धेरै अलिकति अगाडि जानकारी गराइदिनुहोस्, म प्रश्न भनिदिन्छु।
ए अलि अगाडि नै जानकारी गराइदिनु पर्यो, त्यसको फलोअप भिडियो हामी तपाईँलाई फेरि पनि दिनेछौँ।
हजुर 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 हजुर। सक्दो कमेन्ट लेख्नु र आफ्नो मनमा लागेका कुराहरू लेख्न चाहिँ नबिर्सिनुहोस्, त्यति हो।
गुरु, तपाईँले अहिले जति बोल्नु भएको छ सम्भवतः भोलिका दिनमा तपाईँलाई यही प्रश्न, यही जवाफ तपाईँको पुनः फेरि प्रश्नको रूपमा आउनेछ। अहिले उत्तर दिनुभएको छ त्यो फेरि प्रश्नको रूपमा आउनेछ। त्यसको सामना गर्ने तपाईँलाई बल मिलोस् र आम जनताले खोजेका कुराहरू यति बेला भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा चाहन्छु।
ओम भीमेश्वराय नमः। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो पवित्र मन्दिरमा आएर केही बोल्ने मौका दिनुभएकोमा।